यसको मुख्य उद्देश्य भन्नु चाहिँ हाम्रो यो भूकम्प पछिको खोकना हैन, कसरी यहाँका मान्छेले यो लिभलीहुड कसरी चलाउँदैछन्, पछिल्लो समय यो फास्ट्र्याक पछिको यो धेरै विभिन्न परियोजना पछिको हाम्रो पछि मान्छेहरूले कसरी आफ्नो स्थिति कस्तो छ त्यसलाई चाहिँ एउटा आफ्नो सक्दो हिसाबले चाहिँ सकि नसकी मान्छेले आफ्नो कल्चरलाई चाहिँ कसरी देखाउन खोजेको चाहिँ अहिले पछिल्लो समय चाहिँ मानिसले त्यसलाई नै एउटा आफ्नो कसरी मान्छेहरू धेरै तल गएका छैनन्, जे होस् अहिलेसम्म हामी भत्केका छैनौँ भन्ने हिसाबले चाहिँ त्यसो त्यो चाहिँ कुरा चाहिँ देखाउन खोजेको उठ्यो भन्ने एउटा हजुर त्यो एउटै त्यही सन्देशको लागि पनि हाम्रो जुन कल्चर छ, हाम्रो जुन लिभलीहुड छ त्यो अहिले पनि पहिलाको पुरानो जस्तै जीवन्त छ। अहिलेको संस्कार हाम्रो संस्कृति अझै बलियो छ भन्ने हिसाबले यो देखाउन खोजिरहेको छ। गुठियार र यहाँका स्थानीयका जग्गाहरू धेरै परेका छन् जुन उनीहरूले कमाएर खाइरहेका छन्। किन भन्दा यहाँका अधिकांश जनता किसानहरू हुन् होइन, उहाँले काम गर्नु अब लगभग त्यो खोसिसकेपछि चाहिँ उनीहरूको वैकल्पिक बाटै छैन उहाँहरूको। त्यो हिसाबले चाहिँ यहाँको कल्चर प्लस यहाँको मान्छेको एउटा जिउने एउटा आधार नै वञ्चित हुँदै गइरहेछन्। त्यो हिसाबमा चाहिँ यहाँको मान्छेहरू सुकुम्बासी हुने स्थिति पनि छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो मिडिया लगायत सम्पूर्ण नेपालीलाई चाहिँ यो ठाउँ जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले यो महोत्सव गर्नुको यो एउटा रिजन पनि हो। पछिल्लो यो 2-3 वर्षको अन्तरालमा चाहिँ अहिले चाहिँ हो हामी किसान मात्र गर्न सक्दैनौँ। अहिले अरू अरू थोरै मात्रामा निजामतीमाहरू छन्, कोहीको चाहिँ अब घर जग्गै बेचेर विदेश पनि गएका छन्। अहिले चाहिँ रिसेन्टली चाहिँ विभिन्न क्षेत्रमा जस्तै अब तपाईँको अलि राम्रो राम्रो प्रेस्टिजियस त्यसहरू प्रेस्टिजियस प्रोफेसनहरूमा पनि लागिरहेका छन्। तीमध्ये चाहिँ अहिले आएर चाहिँ अब हामीले आफ्नै ठाउँको क्षेत्रलाई पनि अहिले केही देखाउँ भन्ने हिसाबले जगेर्ना गरौँ हिसाबले चाहिँ अहिले लगत्तै हाम्रो तथ्याङ्कमै भन्ने हो भने अहिले 15 देखि 20 वटा हाम्रो तेल मिलका फ्याक्ट्रीहरू खोलिसकेका छन्। यहाँका स्थानीय युवाले आफै जागरुक भएर होइन बिस्तारै गरिरहनु भएको छ। अब मलाई लाग्छ यो आउँदो अझै मार्केट पनि लिइरहनु भएको छ। यो त्यो हिसाबमा चाहिँ हामीले नेपालभरि नै बिस्तारै यसको विस्तार यो हाम्रो तोरीकै तेलको चाहिँ फ्याक्ट्रीहरू विस्तार गर्दै हुनुहुन्छ यहाँकै पुस्ताहरूले। खोट चाहिँ कमी चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रो अहिले पुरानै हामीले आफ्नै बारीको चाहिँ तोरी चाहिँ ल्याएर चाहिँ हामीले गर्ने गर्थ्यौँ।